साथीहरू, तपाईँलाई लाग्छ पाकिस्तानमा एउटा भर्खरै कु भएको छ, पाकिस्तानको सेनाले फेरि पनि सरकारलाई कु गरेको छ। पाकिस्तानमा यस्तो हुनु सामान्य हो, किनभने पाकिस्तानको स्थापना भइसकेपछि अहिलेसम्म पटक पटक सेनाले चारचोटि कु गरिसकेको छ सरकारलाई विभिन्न तरिकाले। प्रधानमन्त्रीलाई अपहरण गर्ने, जेलमा हाल्ने त्यो क्रम भने पाकिस्तानमा पटक पटक चलिरहेको छ। आफ्नो विरोधीलाई जेलमा राख्ने र आफू सत्ता चलाउने र जब अर्को सत्तामा आउँछ त्यसपछि आफ्नो विरोधीलाई फेरि जेलमा हाल्ने, यो क्रम पाकिस्तानमा लामो समयदेखि चलिरहेको छ भने सेनाले प्रत्यक्ष रूपमा त्यहाँको सरकार चलाइरहेको छ। उसले चाहेको व्यक्ति त्यहाँको प्रधानमन्त्री हुन्छ, उसले चाहेको मान्छे त्यहाँको प्रधानमन्त्री हुन्छ। यदि सेनाले चाहेन भने त्यो किक आउट पनि हुन्छ। यो उदाहरण हामी यसरी पनि देख्न सक्छौँ कि संसारका विभिन्न देशहरूमा सत्ता शक्तिका लागि भेट गर्न जाँदा त्यहाँ जाने व्यक्ति प्रमुख रूपमा सेनापति हुने गर्छ। अहिलेको आसिम मुनिर जो त्यहाँको सेनापति छन्, उनी नै अमेरिकामा आएर राष्ट्रपतिसँग भेट गरेका थिए भने अन्य देशमा पनि उनी आफै जाने गरेका छन्। यसरी पनि के कुरा प्रस्टिन्छ भने सेनापतिबाट पाकिस्तानको सरकार चलिरहेको छ र भर्खरै कु भएको छ। कतिलाई लाग्न सक्छ कसरी कु भयो भनेर। भर्खरै पाकिस्तानको संविधानमा 27औं एमेन्डमेन्ट अथवा 27औं संशोधन गरिएको छ। अब यो संशोधन के थियो? यही संविधानको संशोधन नै त्यहाँ अहिलेको सेनाले गरेको कु हो भन्दा केही फरक पर्दैन, किनभने अहिले रहेका जुन सेनाका सेनापति प्रमुख छन् आसिम मुनिर, उनले आफ्नो काम आफ्नो कर्तव्यका सिलसिलामा अथवा अरू बेलै पनि जस्तो सुकै अपराध गरे पनि अब जीवनभरि उनलाई कुनै पनि केस नलाग्ने गरी यो संविधानले अधिकार दिएको छ। यस किसिमको संशोधन भएको छ। त्यति मात्रै होइन, उनी जीवनभरि सेनापति सरहको अधिकारमा रहनेछन्। उनी सेनापति रहने छैनन्, तर पनि उनको अधिकार, उनले गर्न पाउने उनको जुन अधिकार छ त्यो भने उनको सेनापति सरहको रहने गरी यो संविधानले संशोधन गरिदिएको छ। त्यस्तै गरी प्रजातन्त्रको चाहिँ घाँटी निभटिएको छ भनेर पनि सञ्चार माध्यममा भनिरहेको छ। त्यसकारण के भनिरहेछ भने बिना रक्तपात कु भएको छ यति बेला भनिएको छ। किन त्यसो भनियो भन्दा जुन पाकिस्तानमा रहेको जुडिसियरी छ, न्यायपालिका छ, अदालतहरू छन्, उनीहरूको अदालतहरूको अधिकारलाई कटौती गर्दै नयाँ अर्को अदालत निर्माण गरिएको छ, जसलाई फेडरल कन्स्टिट्युसनल कोर्ट भनिएको छ, संवैधानिक अदालत भनिएको छ। त्यो अदालतको नियुक्तिमा त्यहाँको सरकारले, त्यहाँको सेनाको प्रमुखले कोर्ट, त्यहाँको चिफ जस्टिसलाई नियुक्ति गर्नेछ र त्यो सरकारले जे चाह्यो, जस्तो व्यक्तिलाई चाह्यो त्यस्तोलाई नियुक्ति गरेपछि सरकारले निर्देशन गरे अनुसारको निर्णयहरू त्यो कोर्टले गर्नेछ। त्यति भइसकेपछि अब अरू अदालतहरूको के काम रह्यो त? अरू अदालतहरूका विभिन्न अधिकारहरू खोसेर फेडरल कोर्टले लिएर गएको छ र अब त्यो कोर्ट सबैभन्दा शक्तिशाली बनेको छ। यसरी पनि जनताका अधिकारहरू खोसिँदै सेनाका प्रमुखहरूलाई धेरैभन्दा धेरै अधिकार दिएको छ र यसरी सेनाले कु गरेको स्पष्ट हुन्छ। त्यो मात्रै होइन, त्यति मात्रै होइन, सेनाको सेनापतिलाई सरकारले हटाउनु पर्यो भने अब सानोतिनो मेजोरिटीले हट्नेवाला छैन। यो संविधानले त्यो पनि उसलाई अधिकार दिएको छ। अर्थात् सेनापतिलाई सेनाबाट निकाल्नु पर्यो भनेदेखि सरकारको दुई तिहाई, संसदको दुई तिहाई बहुमत अनिवार्य छ। यदि दुई तिहाई बहुमत नपुगुन्जेलसम्म कुनै पनि सेनापति सरकारले हटाउन सक्ने छैन। यसरी पाकिस्तानको सेनालाई सर्वेसर्वा अधिकार दिने गरी अहिलेको सेनापतिले संसदभित्रैबाट कानुनकै संविधानमै बसेर कुनै पनि किसिमको चाहिँ रक्तपात नगरिकन आफूलाई शक्तिशाली बनाएका छन् भने जनताको अधिकार र स्वतन्त्रतालाई समाप्त बनाइदिएका छन्। सेनालाई शक्तिशाली बनाइएको छ र सेनाको शासन पाकिस्तानमा अब फेरि सुरु भएको छ। खासमा पाकिस्तानमा सेनाकै अन्डरमा रहेर सेनाले चाहे अनुसारकै सरकार र प्रधानमन्त्री बन्ने गरेको थियो भने अब अझै त्योभन्दा पनि एक्टिभ रूपमा सेना शक्तिशाली भएको छ।